भएर त अहिले छोराको छोरा हुन्छ कि भन्दै कुर्दै अब 5 बहिनी मुनि हुन्छ कि 6 बहिनी मुनि हुन्छ कि भन्दै राख्दै गऱ्यौँ के अरे। अहिले अब यत्र बालबच्चा भयो, बुहारीले नि यस्तो यस्तो आपत गराइदियो। अब
छिट्टै निष्ठुरी भएको जस्तो लाग्यो बुहारी चाहिँ है। किन भन्दाखेरि श्रीमान बितेको 6 महिना पनि भएको छैन, काखाको नानी छ होइन।
हजुर
यी नानीहरूको अवस्था यस्तो छ, देख्दाखेरि हाम्रो पनि आँखाबाट आँसु आउँछन् होइन, आँसु आउने अवस्था छ यी नानीहरूको देख्दाखेरि। अबोध छन् यिनीहरूलाई, केही पनि थाहा छैन। अघि थोरै कुरा गर्दै हुनुहुन्थ्यो, कुन चाहिँ नानीले त बुवा विदेश
यसले हो बाबा इन्डिया जानु हो, बाबा आसी नुहाउने हो आमा, बाबा आसी खाने हो नि त आमा भन्छ।
है, अहिले चाउचाउ खाम्ला नि तल गएर है,
म बाँचुन्जेल त पाल्छु खुवाउँछु नर नर म बाँचुन्जेल म मऱ्यो भने पो जता जाने जाउला, हात थापेर भए पनि खाउला, म बसुन्जेल त।
हस्।
अनि फोन उठाउँदाखेरि तपाईँको नानातिना काँधा हाले नि हाल्नुहोस्, कपाल हाले नि हाल्नुहोस्, मलाई अब खाँचो छैन भनेर भनेपछि त अब होइन होला त भन्न पऱ्यो के।
अनि मम्मी कहाँ जानुभएको छ नि? मम्मी
पहिला
पहिला जानुभयो।
त्यही भएर मैले मेरो सोचाइ के छ, यिनी नानातिनालाई लाने र जाने, आफू पनि जाने, एउटा खौला केटाकेटीलाई पनि पार्ने, आफू पनि परेपछि छोराको साथमा भयो नि होइन, जे हुनु नि होला भन्ने अझ त्यस्तो सोच्न लागेँ मैले त बाबु।
नमस्कार दर्शकहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी संसार र म उपस्थित भइसकेको छु रेशम बोहरा। र यति बेला म बागलुङ जिल्लाको बरेङ गाउँपालिका अन्तर्गत वडा नम्बर 3 बाटाका चौर र बाटाका चौरको खाल्ले र खाल्लेभन्दा अलिकति हाइटमा छ यो ठाउँ र यो ठाउँलाई लामफाँदा भनेर जानकारी गराउनु भएको थियो मलाई। र यो लामफाँदा भन्ने ठाउँमा उपस्थित भएको छु म अहिले। र यहाँ म विशेष गरेर आजभन्दा 6 महिना अगाडि एउटा घटना घटेको थियो। अलिकति त्यो घटनाको जानकारी गराउनु पर्दा यहाँ एमबहादुर होइन, एमबहादुर भन्ने एकजना युवा हुनुहुन्थ्यो, हामी जस्तै युवा हुनुहुन्थ्यो, हत्या भएको थियो। र उहाँको हत्यापछि उहाँको परिवार एकदम विचलनमा परेको छ। र विचलन यो अर्थमा पनि छ कि अलिकति यो म थोरै जोड्न पनि चाहन्छु, हाम्रो नेपाली समाज अलिकति रूढिवादी सोचले पनि ग्रसित छ। नेपाली समाजले छोरालाई अलिकति विशेष प्राथमिकता दिने चलन छ। त्यसो हुँदाखेरि उहाँले सायद मलाई लाग्छ के थियो, उहाँ अहिले हामीसँग हुनुहुन्न, यद्यपि छोराकै प्रतीक्षामा यस्ता घटनाहरू हुने गरेको कारणले म यो भन्न सक्छु कि उहाँले छोरा पाउने आशै आशमा धेरै छोरीहरू जन्माउनु भयो र 6 बहिनी छोरीहरू जन्माउनु भयो। र उहाँको मृत्यु हुनभन्दा अगाडि उहाँको श्रीमती गर्भावस्थामा हुनुहुन्थ्यो र उहाँको मृत्यु भइसकेपछि पनि एकजना बच्चा जन्मनु भयो, त्यो नानी पनि छोरी नै जन्माउनु भएको थियो। र 6जना बच्चाहरू लगभग को जेठो को कान्छो भन्ने देखिँदैन, चिन्न छुटाउन गाह्रो छ, मलाई पनि त्यो भयो। केही दिनपछि म तपाईँहरूलाई त्यो भिडियो देखाउँछु र बच्चाहरूसँगै म केही भलाकुसारी गर्नेछु। र बच्चाहरू यत्तिकै छोडेर दुई बहिनी छोरीहरूलाई आफ्नो साथमा लिएर अहिले जो त्यो मृतकको पत्नी हुनुहुन्थ्यो उहाँ देवी रुचाल हुनुहुन्थ्यो र उहाँ केही दिन अगाडि मात्रै लापत्ता हुनुभएको छ। सम्भवतः यहाँ कुराकानी यस बुझ्दाखेरि कोही अन्तै बिहे गरेर जानुभयो भन्ने पनि बुझिएको छ, स्पष्ट छैन। त्यसपछि जति चार बहिनीहरू छोरीहरू हुनुहुन्छ र उहाँलाई उहाँको हजुरआमाले रेखदेख गर्दै आउनुभएको छ। निकै दयनीय अवस्था छ। म बिस्तारै यतातिर लाग्छु। दर्शकहरू, म नानीहरू बिचमा उपस्थित भइसकेको छु र म अलिकति बोल्नलाई अलिक गाह्रो पनि भइरहेको छ नानीहरू देख्दा र यो जुन ब्याकग्राउन्डका कुराहरू मैले सुनिरहेको छु पहिला तलदेखि अहिले अगाडिका कुराहरू सुनिसकेको कारणले र नानीहरूको यो अनुहार देख्दा एकदमै दुःख पनि लागिरहेको छ। र यो म कुराकानीलाई अगाडि बढाउन चाहन्छु र यो बच्चाहरूको रेखदेख गरिरहनु भएको छ, हजुरआमा हुनुहुन्छ, हजुरको परिचय गराउनु होला, हजुरको नाम बताइदिनु होला।
हजुर, मेरो भीममाया रुचाल नाम हो। अनि मैले मेरो छोरा यस्तो यस्तो घटनामा परेर मैले अहिले बुहारी लिएर बस्दाखेरि बुहारीले दुई भाइ दुईटी नातिनीहरू लहर जाँदाखेरिमा नानातिना लिएर बसिरहेको छु। मैले सबैलाई सुनाइरहेको छु। अनि अब मैले के भन्न चाहन्छु र मैले केही भन्न अब के भनौँ न भाइ, मैले यति नै भन्छु।
एमबहादुर रुचाल उहाँको छोरा र उहाँको मृत्यु भइसकेपछि बुहारीले रेखदेख गर्दै आउनुभएको थियो। त्यति बेला जति बेला उहाँको छोरा एमबहादुर रुचालको मृत्यु भयो होइन, एउटा भनौँ एउटा दुर्घटनामा भन्नुपर्छ, मृत्यु भइसकेपछि पनि बुहारी गर्भावस्थामा हुनुहुन्थ्यो र त्यसको कति महिनापछि सुत्केरी हुनुभएको थियो?
छोरा गएको 3 महिनाको बाद सुत्केरी भएर सुत्केरी उम्काएर 2 महिनासम्म त मेरै साथमा बस्यो। अनि यहाँबाट नोकरी गर्न जान्छु आमा भनेर गएको मान्छे यहाँ छ उहाँ छ थाहा पत्तै छैन। 2 बहिनी नातिनीहरू पनि छैनन्, अरू त्यो पनि छैन, अब छोरा पनि छैन। यही 4 बहिनी नातिनीहरू ल्याएर बसे हो।
तपाईँ यहीँ बस्नुहुन्छ, घर यही हो है?
हजुर यही नै हो, नौ बाहुना छोराछोरी यही घरमा हुर्काएको। अनि अहिले फेरि यस्तो परे।
अनि अहिले चाहिँ सुत्केरी भएको अहिले चाहिँ 3 महिना भयो।
हजुर 3 महिना भयो। अहिले चाहिँ 3 महिनाको बाद 2 महिनासम्म त मेरै साथमा थियो। अनि त्यहाँबाट मैले अब उहाँबाट नोकरी गर्न लाग्छु आमा भनेर भनौँ, नोकरी छोडेर आऊ बाबु, यहाँ यस्तो यस्तो गरेर के छोराको केसमा झेल हालेको मान्छे निक्लेर आयो। अनि हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ मैले जाने छैन डोरे छैन, तिमीहरूको हातमा फोन छ आऊ बुहारी भनेर म गएँ। त्यहाँ त एक रात आयो। अनि त्यहाँ त अर्को रात म अब तिनीहरूलाई मैले उतै कुरा गर्दैछु यता त्यता गर्दैछु, आमा म जान्छु, मैले 6 तारिकको मैले तनखा बुझेर आउँछु भनौँ। अब म त सिधा सादा मान्छे होला,
कहाँ जानुभएको खास नोकरी गर्नलाई?
बुटोल अरे बुटोल गएको जान्छु भन्थ्यो।
ए बुटोल।
त्यहाँ त होला सिधा सादी मलाई यस्तो फसाएर जाला, अब आफ्नै दाजुभाइले त छोरालाई त्यस्तो घटना गरिदिए भनी पाएर अब बुहारीले यस्तो घात के गर्ली र भन्ने पुगेँ के अरे। म त अब बुहारी खुट्टै मैले छोरो त्यही भनेर बसेको
पहिल्यै दुईवटा नानी लगेर जानुभएको थियो?
नै आएर लयो एउटालाई त फेरि आएर लहरै गर्थ्यो।
एउटा काखाको नानी त पहिल्यै लगेर जानुभएको थियो काखाको नानी, त्यसपछि अहिले आएर फेरि अर्को त्यसभन्दा माथिको कति वर्षको हुनुहुन्थ्यो त्योभन्दा माथिको बच्चा?
त्यसभन्दा माथिको त्यो 19 महिनाको थियो।
19 महिनाको।
हजुर 19 महिनाको थियो त्यो।
यो बच्चाहरू चाहिँ धेरै जन्माउनु भयो होइन, छोरीहरू सायद छोराको छोरा हुन्छ कि भन्ने एउटा
हजुर त्यही भएर त अहिले छोराको छोरा हुन्छ कि भन्दै कुर्दै अब 5 बहिनी मुनि हुन्छ कि 6 बहिनी मुनि हुन्छ कि भन्दै राख्दै गऱ्यौँ के अरे। अहिले अब यत्र बालबच्चा भयो, बुहारीले नि यस्तो यस्तो आपत गराइदियो। अब बसेका मान्छेले नि
बुहारी अहिले हराउनु भएको छ होइन, के कतै गएको भन्ने छ कि के छ
हजुर अब गएको भन्ने त अब मलाई फोनमा भनौँ, म एक दिन म आउँछु आमा भनेर भनौँ, अब आउने होला त नि बुहारी भनेर फोन गरेँ, फोन उठायो। अनि फोन उठाउँदाखेरि तपाईँको नानातिना काँधा हाले नि हाल्नुहोस्, कपाल हाले नि हाल्नुहोस्, मलाई अब खाँचो छैन भनेर भनेपछि त अब होइन होला त भन्न पऱ्यो के।
भनिसकेपछि तपाईँले शङ्का गरे अनुसार अब कतै गएको, पहिला गएको भन्छन् नि होइन, पहिला गएको शङ्का गर्नुभएको छ तपाईँले।
हजुर अब गएरै त होला के अरे भनौँ, अब नजान्थ्यो भने त फोन उठाउँथे।
कति दिन भयो यहाँबाट गएको?
यहाँबाट गएको 6 तारिकको ट्याक्कै 1 महिना भयो, 1 महिना भएर यति आयो 1.5 महिना नै।
अहिले सम्पर्क केही पनि छैन? सम्पर्क केही पहिला चाहिँ हुन्थ्यो।
अहिले पहिला फोन गर्ने, आमा म यहाँ छु, पैसा पठाइदिन्छु, केटाकेटीलाई राम्रो गरेर खिलाउनुहोस् अनि नरुनुहोस्, तपाईँको छोरो केही भए पनि म छु, सतुरले जे भन्छन् भन्न दिनुहोस्, सतुरको कुरा नहिँड्नुहोस् भनेर भन्थ्यो। अझाल त फोन उठाउँदै उठाउन स्विच अफ हुन्छ फोन।
भनिसकेपछि अहिले यी 4 बहिनीहरूलाई तपाईँले सम्हालेर राख्नु भएको छ।
हजुर हजुर
अब यी नानीहरूसँग पनि कुरा गर्न खोजिरहेको छु मैले होइन, नानीहरूले के भन्छन् त्योभन्दा अगाडि तपाईँसँगै केही कुरा गर्नेछु मैले।
हजुर
र त्यसपछि अहिले तपाईँलाई यी बच्चाहरूलाई आफ्नो पनि ऊ छ, तपाईँको घरको हालत यस्तो छ, भर्खर मलाई जानकारी गराउनु भयो, उतापट्टिको घर उहाँको होइन, उहाँको यति मात्रै हो जुन हामीले यो देखिरहेका छौँ, यो मात्रै उहाँको घर हो।
होइन यति मात्रै हो।
र यहाँ भित्रको अवस्था पनि हामीले केही समयपछि लिनेछौँ र तपाईँलाई भिडियोमा पनि देखाउनेछौँ। र सम्पत्ति कति छ तपाईँको?
मेरो त त्यही यही सुरको यही हो, यहाँबाट यताको हो, अनि त्यहाँ तलतिर छ यति, त्यति नै हो।
अनि भनिसकेपछि यतिले त खाना त पुग्दैन।
खाना त खुट्टै 4 मुठी मकैको बिउ लाग्दैन, अब खाना त कहाँ त पुग्ने हो। छोराछोरी चाहिँ बाउका पनि 9 भाउना हुन् के अरे, मैले कहिले कता लाने कहिले कता लाने गरेर हुर्काएँ। अब त मेरा छोराछोरी हुर्काएँ, अब छोराका त छोराले हुर्काउँछ, छोरीका छोरीले हुर्काउँछन् भनेर ढुक्क परेर बसेको। अहिले मलाई यस्तो आपत पर्यो, अब के गर्ने?
भनेपछि फेरि अब यी नानी नातिनीहरू होइन, नातिनीहरूको जिम्मेवारी पनि फेरि पुरा गर्नु पर्यो।
हजुर नातिनी।
यो चार मुठी लाग्ने, चार मुठी बिउ लाग्ने, यसले त केही पनि हुँदैन। त्यो त तपाईँले पहिला निमेक गरेर यान त्यान के गरेर पाल्नुभयो, हुर्काउनु भयो आफ्ना सन्तानहरूलाई होइन।
हजुर हजुर
अब फेरि यो जिम्मेवारी आयो होइन।
हजुर
अहिले अब निमेक गरेरै पाल्न पर्ने तपाईँको काँधमा आयो, किन भन्दा बुहारीले पनि लगभग हात उठाइसकेको अवस्था आइसक्यो होइन।
हजुर
तर अलिकति छिट्टै निष्ठुरी भएको जस्तो लाग्यो बुहारी चाहिँ है। किन भन्दाखेरि श्रीमान बितेको 6 महिना पनि भएको छैन, काखाको नानी छ होइन।
हजुर।
यी नानीहरूको अवस्था यस्तो छ, देख्दाखेरि हाम्रो पनि आँखाबाट आँसु आउँछन् होइन, आँसु आउने अवस्था छ यी नानीहरूको देख्दाखेरि। अबोध छन् यिनीहरूलाई, केही पनि थाहा छैन। अघि थोरै कुरा गर्दै हुनुहुन्थ्यो, कुन चाहिँ नानीले त बुवा विदेश
यसले हो बाबा इन्डिया जानु हो, बाबा आसी नुहाउने हो आमा, बाबा आसी खाने हो नि त आमा भन्छ यसले।
हो। नानी बाबा कहाँ जानुभएको छ
बाबु बाबा कहाँ गयो भन त बाबु, भन बाबा खै
भन त, थाहा छ तिमीलाई? ए यहाँ के भएछ, काट्यो? ओहो काटेछ है। ल ल छोडिदिनु, छोडिदिनु, पछि पछि नचलाऊ।
नचलाउ त्यसलाई घाउ
यहाँ जी भएको हो, जी भयो। बाबा कहाँ जानुभएको छ अरे भन भन त।
भन भन छोरा भन, बाबा खै कहाँ गयो बाबा? बाबा खै
ए उता जानुभएको छ।
यहीँबाट बोकेर लगाउनु
यहाँ गर्दाखेरि ए ठिक ठिक। तिमीलाई थाहा छ बाबा कहाँ जानुभएको छ?
बाबा कहाँ गयो बाबु भन भन
कहाँ जानुभएको छ बाबा भन त नानी, भन
भन मैले केही भन्दिनँ, भन आमाले गाली गर्छु भनेर हो, भन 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 बा कहाँ गयो भन
भन भन। होइन होइन, भन्नुहुन्न, गाली गर्नुहुन्न। कहाँ जानुभएको छ बाबा?
शान्तिपुर
शान्तिपुर जानुभएको छ। तिमीलाई थाहा छ बाबा कहाँ जानुभएको छ?
भन छोरी भन, बाबा कहाँ गएको छ भन, बोल छोरी बोल भन, बाबा कहाँ गयो?
बाबा कहाँ जानुभएको छ?
बुटोल।
अनि मम्मी कहाँ जानुभएको छ नि? मम्मी
पहिला।
पहिला जानुभयो। तिमीलाई लानु भएन? तिमीलाई जाम भन्नु भएन? बहिनीहरूलाई मात्रै लगेर जानुभएको हो? तिमीलाई के भन्नुभएको जाने बेला मम्मीले?
के भने के हो नानी? जाने बेला के भन्थ्यो तँलाई? भन भन के भनेर गयो के पुल पारी गएर भन त, भन
के दिएर जानुभएको मम्मीले जाने बेला? के दिएर जानुभएको?
भन कहाँ
म आउँछु भन्नुहुन्थ्यो मम्मीले, तर आउनु भएन। तिमीलाई के भन्नुभएको थियो मम्मीले थाहा छ?
नानी? मम्मीले के भन्थे?
मम्मी कहाँ जानुभएको छ? मम्मी कहाँ जानुभएको छ मम्मी थाहा छ? थाहा छ? थाहा छैन, थाहा छैन है।
इन्डिया। इन्डिया।
ए इन्डिया जानुभएको छ मम्मी? बाबा पनि
बाबा कहाँ गयो त भन त? शान्तिपुर।
शान्तिपुर जानुभएको छ। मम्मीले के भनेर जानुभएको थियो रे?
म जान्छु।
म जान्छु तिमीहरू बस भन्नुहुन्थ्यो, अनि त्यसपछि आउनु भएन। अतेर लाग्छ मम्मीलाई देख्न मन लाग्छ? लाग्छ होइन?
बाबालाई नि
बाबालाई देख्न मन लाग्छ? लाग्छ। तिमीलाई नि लाग्छ?
बाबालाई देख्न मन लाग्छ
लाग्छ। तिमीलाई? तिमीलाई पनि लाग्छ? तिमीलाई पनि लाग्छ? देख्न मन लाग्छ?
तिम्रो मम्मी कहाँ? फोटा। ए
ए फोटामा हुनुहुन्छ मम्मी। तपाईँलाई के लाग्छ यी बच्चाहरूको यो अबोध बोली छ होइन? अब हामी जे चाहन्छौँ त्यो बोल्न सक्दैनन्, जे कुरा हो त्यो पनि थाहा छैन उनीहरूलाई, वास्तविकता थाहा छैन। बुवा कहाँ छ, मम्मी कहाँ छ, सबैको मनभित्र अर्कै अर्कै कुरा छ, एउटै कुरा छैन होइन? अब तपाईँलाई त सबै कुरा थाहा छ, फेरि कसरी सम्झाइराख्नु भएको छ यिनीहरूलाई? सोध्छन् होला बेला बेलामा, नरौ है, नरौ नरौ है, अहिले मिठाई खाने ल है, मिठाई खाने बिस्कुट खाने है तल गएर, के मनपर्छ? चाउचाउ मनपर्छ? चाउचाउ मनपर्छ?
सोध्न त सोध्छन् नि मम्मी गई, अब मम्मी आउने हुन त आमा भन्छन्, अब अँ आउने बाबु भन्छ, अब मसित बस्ने हो तिमीहरू, मसित खाने हो भन्छु।
ल चाउचाउ खाने है तल गएर है।
अब बाबालाई त आमा रुन्ची भनेर भन्दै भन्दैनन्, बाबालाई त यसैले भन्छ, बाबालाई त आमा मैले बाबा आएपछि खाने हो, बाबा आएपछि कपाल कोर्ने हो, बाबा आएपछि नुहाउने हो भन्छ के अरे यसले। अरूले त परिपक्वै थाहा सबै, यस्तो बोल्ने उ गर्ने त।
अनि हामी अलिकति यहाँ तलपट्टि भेटाएर तपाईँ तल गएर आउँदै हुनुहुँदो रहेछ होइन। अनि आउँदाखेरि नानीहरूका यी खुट्टाहरू सायद त्यो ढुङ्गा त्यो 12 बजेको बेलामा त्यो ढुङ्गा तातिएको ढुङ्गामा टेक्दाखेरि पोलेर पनि होला एकदमै हिँड्न गाह्रो मानिरहेको थिए होइन। अनि खुट्टामा चप्पल पनि थिएन, त्यो चप्पलहरू पनि छैन रहेछन् होइन। त्यसको लागि केही हजुरहरूले केही गर्न सक्नु?
अब मैले अब कहाँबाट ल्याउने हो र? अब खुट्टै मेरै खुट्टामा चप्पल छैनन् भनेपछि त बच्चालाई चप्पल अब एक जोडीलाई 100 रुपियाँ भन्छ। अब एक दिन मेला गएर 100 रुपियाँ लिएर खाना खिलाउने हो कि बच्चाहरूलाई चप्पल ल्याउने हो कि अब के गर्ने हो त? मेरै स्थिति यस्तै छ। अब यत्रा यत्रा 5-6 बच्चालाई चप्पल ल्याउने 500-600 रुपियाँ, कमसेकम 100-100 रुपियाँको चप्पल ल्याउँ भने नि 600-700 रुपियाँ चप्पल भन्छन्। अब मेरो साथमा मेला गएर 100 रुपियाँ ल्याउँछु, अब एक पाटी खर्च लिएर बच्चालाई खिलाऊँ कि मैले चप्पल ल्याउँ त? मेरो नि स्थिति यस्तै छ।
एउटा त यो देखिएको कुरा भयो, योभन्दा अरू पनि झन् दर्दनाक कुराहरू छँदैछन् होइन। खानाको कुरा क्रममा कहिलेकाहीँ त्यस्तै अब तपाईँको यो देख्दाखेरि जे हामीले बुझियो त्यो है, त्यसरी मैले अलिक बढी बोल्दैछु भने मलाई माफ गर्नु होला। यद्यपि मैले के भन्दाखेरि यो जुन घरभित्रको पनि अवस्था हामीले हेरियो होइन, यो सबै हेर्दाखेरि त तपाईँसँग केही पनि छैन। बिहान बेलुकीको छाक चाहिँ कसरी टार्नुहुन्छ?
अब छाक टार्न त त्यही हो त नि, मैले भने अब खुदै मेरो न लाउनेले कमाउला छ र लाउनेले त्यस्तै जाँड खाँदै हिँड्दै गर्ने। अब छोराले गर्छ कि भनेको, अब छोरालाई त्यस्तै सतुर लाए मारिदिए। अनि
हजुरको श्रीमानले चाहिँ के गर्नु त्यो भन्नाले
अरू अब श्रीमानले त अब कर्मी काम गर्छन्, कर्मी काम गरेर अब दिनभरि काम गर्छन्, रातभरि खान्छन्। अनि खुदै
भनेपछि परिवारलाई साथ सहयोग छैन
एक मानाको सहयोग पनि छैन, 2-4 रुपियाँको सहयोग पनि छैन। अब
उहाँलाई। हामीलाई जतिको यो अवस्था देखेर एकदमै हामी पीडामा पऱ्यौँ भनौँ न होइन, दुःख लाग्यो, त्यो दुःखको महसुस छैन उहाँलाई?
त्यो दुःखको के को हुने हो, खुदै यिनै यिनै टुरा टुरी छोराछोरीलाई त उनले रातभरि आएर उता कम्बल नओढाइदिने, उता पिट्ने, उता के गर्ने गर्दाखेरि खुटै म रातभरि रोएर कल गरेर रातैभरि कल गरेर बस्छु। मेरा नातिनीहरूलाई यस्तो नगराइदिए, बाउ छैन आमा छैन, अझसम्म त म छु, तैँले एक मानो ल्याउन परे होइन, एउटा तेलको पोको ल्याउन परे होइन, तेल ल्याए नि मैले भुटुनमा खुवाए नि खुवाएको छु, पानीमा खुवाए नि खुवाएको छु भन्दै कल गर्दै गर्छु म खुदै। अब के गर्ने
जे होस् अहिलेसम्म जे जस्तो भए पनि मिठो चोखो जे पाके पनि भोको पेट राख्नु भएको छैन।
न, अब के गरौँ त? अब त्यही ल्याउँछु, कतिले मकै लैजा, 4 माना लैजानेमा एक पाठी लैजा खुवाई तिनी केटाकेटीलाई भन्छन्। अनि
जे होस् छर छिमेकी इष्टमित्रबाट साथ मिलेछ अहिलेसम्म जति भए पनि होइन।
हजुर छ इष्टमित्रबाट खुद आफ्नो भाइ भाइबाट चाहिँ मलाई यति साथ मिले होइन, बुढ चाहिँ उनले कता त मार्ने चाहिँ हो भन्ने सायद छ आफ्नो दाजुभाइतिर त। वरपरका दिदी बहिनी वालतिर पालतिरका आफ्नो छर छिमेकीले गरेकै छन्, अझै मकैको पिठो नि दिएका छन्। आज भुटुन छैन, डाडुमा लगाएर भुटुन राखेर केटाकेटीलाई खुवाइ पनि भनेकै छन्।
हजुर हजुर,
अनि आज यस्तो खाना छैन यति लगाएर नानी उठ,
निद लागे जस्तो छैन
आफ्नै दाजुभाइहरूले बरु चाहिँ यसलाई आज यस्तो परे आज यस्तो गर्ने हो भनेर अघि सरेर बोलिदिने नि कोही भएनन्, कोही छैनन् चाहिँ भनौँ। खुदै मेरो लाउने त छैन भने अरू दाजुभाइको
उहाँलाई। हजुरको श्रीमानलाई खासै वास्ता छैन, उहाँलाई चाहिँ जे होस् अलिकति जहाँ रक्सी पाए भयो।
केहीको वास्ता। हजुर जाँड रोक्सी त्यहाँ त घर आउने, लौ मलाई खाना दिइनस् भन्ने, त्यहाँ त फेरि अब खाना दिन नि यत्र बालबच्चालाई कहिले नुन हुन पर्यो, कहिले तेल हुन पर्यो, कहिले खाना पनि हुनै पर्यो।
हजुर पऱ्यो
अनि ल्याएर जुटाएर अब उनलाई जाँड खाएकोलाई खुवाउने हो कि मैले यिनी बच्चालाई खुवाउने हो? त्यही भएर मैले मेरो सोचाइ के छ, यिनी नानातिनालाई लाने र जाने, आफू पनि जाने, एउटा खौला केटाकेटीलाई पनि पार्ने, आफू पनि परेपछि छोराको साथमा भयो नि होइन, जे हुनु नि होला भन्ने अझ त्यस्तो सोच्न लागेँ मैले त बाबु।
त्यो नकारात्मक सोच आउन थाल्यो मनमा नसक्दाखेरि।
नसक्दाखेरि जात्रै भएपछि जात्रै भएर अब बुहारी त गएर छोरो त यस्तो गरेर मारिदिया भनेपछि म जब एउटा मान्छेलाई झले पनि मार्न सक्छ, अनि बुढ चाहिँ अरूको हातबाट मर्न भन्दा यिनी नानातिनालाई लगेर अलि ठुलो उसमा गएर यिनीहरूलाई पनि साथसाथै लाने, आफू पनि साथै जाने भन्ने जस्तो सोचाइ आयो मेरो। अझ त्यही सोच्न लागेँ मैले।
यो बाध्यता र पीडाको आवाज पनि हो होइन। जब मान्छेले केही देख्दैन, अन्तिममा देख्ने एउटै मात्रै हुन्छ, त्यो मृत्युको बाटो। तर त्यो त्यस्तो सोच्नु हुँदैन होइन। यिनीहरूलाई जे जसरी सक्नुहुन्छ, जे जसरी हामी सबैले सक्छौँ त्यो अनुसार यिनीहरूलाई ठुलो बनाउन सक्यौँ भने अवश्य पनि अहिले तपाईँ जसरी रुँदै हुनुहुन्छ ती आँसु अवश्य पनि यिनीहरूले पुछ्नेछन्। त्यसरी सानो मन गराउनु हुँदैन। मृत्यु भनेको समस्या हो, समाधान होइन। जसरी हजुरको छोरा बित्नुभयो त्यसपछि नै यो समस्या भएको होइन र?
हजुर,
उहाँ चाहिँ नमरेको भए यो समस्या हुन्थेन।
म
त्यसकारणले तपाईँले जे सोच्दै हुनुहुन्छ, जसरी यिनीहरूलाई सम्हालेर बसिरहनु भएको छ, अहिले यिनीहरूको दुःख पीडा बोकेर बस्नुभएको छ, तपाईँले गलत सोच्नुभयो भने झन् समस्या बढेर जान्छ एकजनाको कारणले। त्यसैले गलत सोच्नु हुँदैन कहिले पनि। तपाईँको मनमा त्यस्तो आउनु स्वाभाविक हो, पीडा छ, आफूले चाहे जस्तो गर्न सकिँदैन, अब त केही होला कि भनेर सोचेको बेलामा झन् पीडा आएको छ, यसले तपाईँले सोच्नु स्वाभाविक हो, तर पनि त्यस्तो कहिले पनि गर्नु हुँदैन। हाम्रो सुझाव पनि, सल्लाह पनि हजुरलाई।
अब कसरी नगरौँ त मैले यिनी छोराछोरी यिनी नानातिनालाई जिउन सक्दिनँ कि खुदै म बिचमै ऊ भएँ भने यिनी झनै ठुलो फसादमा पर्छन् कि भने जस्तो लाग्न लाग्यो। अब यति नभाउना छोराछोरीलाई त मैले परदेशमा लगेर अर्काको जुठो भाँडो नेपालमा पाल्न नसकेर मैले परदेशमा लगेर जुठो भाँडो गराएर बडा बनाएर अहिले यस्तो गरेर गर्ने हो भन्ने बेलामा मलाई यस्तो पर्दाखेरि त अझ सम्झँदाखेरि त मलाई कसैको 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 सहारा नहुँदाखेरि मैले अझ त त्यही सोच्न लागेँ बाबु। अब के गर्ने त सोच्नै पर्यो। अब मलाई यस्तो गरेर हुन्छ कि भन्ने मलाई त्यस्तो सोचाइ आयो मैले जात्रै भएर नसक्दाखेरि।
आदरणीय दर्शकहरू, हामी यो छोटो समयमा यी नानीहरूसँग जे कुरा गरिरहेका छौँ त्यो अपुरो हो। जे उनीहरूले भोगिरहेका छन् त्यो वास्तविकता हो। त्यसकारणले गर्दाखेरि आमाले भन्दै हुनुहुन्थ्यो अघि, सानो नानीले कसैले यो केटाकेटी खेल्ने क्रममा पिट्छन्, हात लगाउँछन् होइन, त्यसपछि मलाई नपिटाऊ न, मेरो बाबा आउनुहुन्छ, मलाई नपिटाऊ भनेर सानो नानीले भन्छन् रे भन्ने सुन्दाखेरि म एकदम गला पनि अवरुद्ध भएको थियो। त्यो वास्तविकता हो। त्यस्ता किसिमका भोगाइहरू हरेक दिन भोगिरहेका छन् र त्यो बाबा कति बेला आउनुहुन्छ भनेर यी आँखा ओछ्याइरहेका छन् त्यो बाटोमा, तर त्यो बाटोमा बाबा कहिले पनि आउनुहुन्न। यो दुःखद घटना हो। र मम्मीले पनि यहाँ निकै कठोर मन बनाएर हिँडिसकेपछि नानीहरूको बिचल्ली बनेको छ एउटा हजुरआमाको भरमा। हजुरआमाले पनि अब तपाईँलाई अलिकति जानकारी पनि गराइसक्नुभयो, सम्पत्तिको नाममा केही पनि छैन भन्दा हुन्छ। चार मुठी जहाँ बिउ लाग्छ त्यो चार मुठी बिउ लागेको सम्पत्तिबाट कति उब्जनी हुन्छ र आफू पालिने र यी बच्चाहरूलाई पाल्ने। अब जो छोरो थियो उसले केही गर्ला कि भन्ने अवस्थामा छोरो पनि गुमाउन पुग्नु भएको छ भने यी नातिनीहरूको अनुहार देख्दा उहाँलाई झन् त्यो छोराको कतिपटक याद आउँछ होला, त्यो हामी कल्पना मात्रै गर्न सक्छौँ। भोगाई कति छ उहाँलाई त्यो उहाँभित्रै छ। केही केही कुराहरू बोलिदिनु होला, त्यो पीडाको बारेमा बताउनु होला, नरुनुहोस्।
अब म के बोल्न चाहन्छु र, अब सबै बोलिसकेँ। अब बोलेर नि के हुँदो रहेछ र भन्ने तर्फतिर जान लागेँ, रोएर के हुने रहेछ र भन्ने तर्फतिर जान लागेँ। अब नानातिना देख्दाखेरि रुन्न मन लाग्ने, रुन मन लाग्छ। संसार देख्दाखेरि हाँसेर हिँड्छु, भित्र गएर रोएर हिँड्छु। अब के गरौँ, खुदै मेरै पीडामा नभाउन छोराछोरी कहिले कहाँ कहिले कहाँ गरेर हुर्काएको थिएँ। अब मेरा छोराछोरी ठुलो तर्तव्य लगाएँ। अब छोराको छोराले गर्ला, छोरीको छोरीले गर्ला भन्ने टाइममा मलाई सत्तुर लाग्यो। मेरो छोरालाई यस्तो गराइदिए, अहिले भएन भनेर नाना नातिनीहरू लिएर बुहारीले पनि त्यस्तै गर्दाखेरि म के गरेर जिउने हो भन्ने हुन्छ। रातमा पनि रोएर दिनमा पनि रोएर हिँड्छु। अब के भन्न चाहन्छु र म यति नै।
नानी, नानी किन रोको, किन रोको, नरो नरो, किन रोको?
नरौ, म रुन्न, नरौ है, म रुन्न, मेरो छोरो रुन्न रुन्न,
हजुरआमा रुँदाखेरि रुन मन लागेको हो?
नरौ, म रुन्न नि छोरा, रुने होइन है, नरौ, म बाँच्नु पाल्छु कि मेरो छोरीलाई।
नरु, रुनेन रुनेन। अहिले तिमीलाई मनपर्ने भनेको के अरे? चाउचाउ है, चाउचाउ खाने ल है, अहिले चाउचाउ खाम्ला नि तल गएर है।
नरौ।
म बाँचुन्जेल त पाल्छु खुवाउँछु नरो नरो।
हस्,
म बाँचुन्जेल म मऱ्यो भने पो जता जाने जाउला, हात थापेर भए पनि खाउला। म बसुन्जेल त
अहिले यो बच्चाहरूलाई स्कुलको कुरा पनि हुन्छ होइन, पढाउनु पर्ने हुन्छ, शिक्षा दीक्षाको कुरा पनि छ, के छ पढिरहेको छन्?
हजुर स्कुल पठाउँछु के अरे। अब यहाँ भएन भनेर टाढा भयो, हिँड्न सकेनन्, मसिना बच्चा भयो भनेर छाप्रो हालेर बसेर पनि पढाइ हुकेरै जान्छन्, स्कुल त जान्छन्। म्याडमहरूले नि कहिले चप्पल कहिले के ल्याइदिएकै थिए के अरे। अब गरेकै खान्, साग त सबैले गरेकै थिए के अरे। अब बुहारीले यति छोराछोरी लिएर बस्दिए भए मलाई हल्का हुँदो, छोराको ठाउँमा बुहारी छ भनेर छोरै हो नि यो नि भनेर बसेँ त्यहाँ। आज 2 महिना 1 महिना भयो माया मारेरै त बस्नु पऱ्यो, के गरौँ त।
नानी नरौ त, नरौ। तिम्रो नाम के अरे?
नरौ
तिम्रो नाम भन, तिम्रो नाम भन त,
के अरे तिम्रो नाम भन, नाम भन तिम्रो।
के हो
रेजिना। रेजिना अल्छार भन, रेजिना भन, मेरो नाम रेजिना भन, भन रेजिना
तिम्रो नाम? तिम्रो नाम के हो?
भने।
तिम्रो नाम के रे?
परी। परी। परी।
परी हो। अनि परी जस्तो मान्छे पनि फेरि किन फेरि रोएको त? अलि चर्को बोल न। अहिले के खाने, के खाने रे? तिमीलाई मनपर्ने के रे? चाउचाउ हो? चाउचाउ कि बिस्कुट?
हजुर भन,
हो, तिमीले बिस्कुट खाने अहिले, अहिले बिस्कुट खाने ल है।
मेरो नाम परी हो भन,
ल तिम्रो नाम के अरे? तिमी दिदी हो है सबैको हो नि होइन?
तेरो नाम भन्न नि।
नाम भन।
रेजिना।
तिम्रो रेजिना हो, तिम्रो परी है। ल अब आदरणीय दर्शकहरू, केही माहौल अलिकता सन्नाटा छाइरहेको छ, हामीलाई पनि दुःख लागिरहेको छ। यी बच्चाहरू अबोध छन्, यिनीहरूको शिक्षा दीक्षाको कुरा पनि आफ्नो ठाउँमा छ। जब यो दुर्घटना भयो, यो घटना घटिसकेपछि यही एरियाको यो बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाका चौरका जो जतिले यो घटनाको बारेमा थाहा पाउनु भएको थियो र जो जतिको मनभित्र जो छाती ठुलो भएका, हृदय ठुलो भएका मान्छेहरू हुनुहुन्थ्यो, उहाँले केही सहयोग रकम पनि जम्मा गर्दै हुनुहुन्छ भन्ने चाहिँ हामीलाई जानकारी पनि प्राप्त भएको छ। र त्यो निकट भविष्यमा अवश्य पनि यी बालबच्चाको लागि त्यो शिक्षा दीक्षाको लागि लगानी हुनेछ, मैले त्यो विश्वास पनि लिइरहेको छु। र यता कता मैले सुन्नमा आएअनुसार यहाँ त्यो जम्मा पैसा जम्मा हुँदै गरेको छ भन्ने थाहा पाइसकेपछि मेरो यति ऋण छ, मेरो यति ऋण छ भनेर सबै जसको ऋण थियो उहाँहरूले आफ्नो ऋण पनि पेस गरिरहनु भएको छ। त्यो बच्चाहरूको लागि विशेष गरेर मैले बुझेअनुसार त्यो बच्चाहरूको शिक्षा दीक्षाको लागि उठेको रकम हो। र त्यसमा पनि एउटा खुल्ला र ठुलो मन बनाएर यी बच्चाहरूलाई आफ्नै बच्चा जस्तो सम्झेर होइन, आफ्नो तर्फबाट गर्नुपर्ने के कति छ सबै गर्नुहोला। कसैको ऋण साँच्चीकै ऋण छ होला, कसैको ऋण छैन होला, त्यहाँबाट पैसा उठेको छ भने कतै हामीले पनि पाइन्छ कि भनेर थप घट भएका पनि हुन सक्छन्। तर यद्यपि त्यस्तो नहोला, यद्यपि उहाँहरूका पनि ऋणहरू कतैबाट पैसा प्राप्त गर्न सकियो भने हाम्रो पनि भन्ने उहाँहरूका पनि समस्या होलान्। यद्यपि यी बच्चाहरूको अनुहार हेर्नुहोला, पहिला तपाईँको ऋणभन्दा ठुलो कुरो यिनीहरूको भविष्य हो। त्यस कारणले गर्दाखेरि र अन्य दर्शकहरू जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, म धेरै कुराहरू गर्न चाहिनँ, वास्तविकता जे थियो त्यो वास्तविकतालाई तपाईँहरू माझमा ल्याउने मात्रै कोसिस गरेको हो। र यी बच्चाहरू अझै दुईजना बच्चाहरू यहाँ छैनन्, जसलाई मम्मीले लगेर जानुभएको छ, देवी रुचाल, सायद बहिनी भन्नुपर्छ या दिदीको भन्नुपर्छ, मेरो तर्फबाट उहाँले लगेर जानुभएको छ। भोलि उहाँको अन्तै बिहे होला या बिहे भइसकेपछि नेपाली कल्चर त्यस्तै छ, सबै कुराहरू सहज रूपमा स्वीकार गर्दैन। उनले फेरि फर्केर ती नानीहरू पनि यहाँ आउँदाखेरि 6 बहिनी छन्, 6 बहिनीको भविष्यको लागि, 6 बहिनी भनेको यिनीभन्दा सानो हुन् होइन, 2 बहिनी ती लगेर गएका, एउटी त 3 महिनाकी मात्रै भइन्,
3 महिनाकी भई, एउटी अब 2 महिनाकी भयो, 19 अब 2 वर्ष कि भन।
2 वर्षकै हुन लाइन भनौँ होइन। अब जे जसो भए पनि समस्याहरू आफ्नो ठाउँमा छँदैछन् होइन, के किन कसो हुनसक्छ। अब बाबा आमालाई पनि किन यत्रो सन्तानहरू जन्माएको भन्ने यो गरिबीको कारण पनि यिनी कुराहरू आफ्नो ठाउँमा छन्, यी कुराहरूलाई छोडिदिनुहोस्। तर यी बच्चाहरूको भविष्यको लागि मेरो तर्फबाट म के गर्न सक्छु, तपाईँको तर्फबाट तपाईँ के गर्न सक्नुहुन्छ, अवश्य पनि गरौँ। किनभने यी बालबच्चाहरू अहिले जुन अवस्थामा छन्, यो अवस्थामा छोड्यौँ भने यिनीहरूले जीवन कसरी पढ्न सक्छन्?
त्यस कारणले उनीहरूको भविष्यको लागि तपाईँ लाग्नुहोस्, म लाग्छु। र मैले यहीँबाट एउटा घोषणा पनि गर्न चाहन्छु, यसबाट तपाईँले हेरेको यो भ्युवर्सको आधारमा हामीले युट्युबबाट केही पैसा पाउँछौँ र त्यो प्राप्त गरेको पैसा मैले नानीहरूको भविष्यको लागि पूर्ण रूपमा मेरो आफ्नो तर्फबाट पनि त्यसमा थप 5-10 हजार कति हुन्छ थपेर मैले पठाउने छु। र त्यसको लागि त्यो पैसा व्यवस्थापनको लागि पनि के हुन्छ भनेर म यहाँको सम्बन्धित अलिकता जो अलिकता यो समाजको लागि केही गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग पनि सहकार्य गरिरहेको छु त्यसको लागि। र उहाँहरूकै माध्यमबाट सिधै विद्यालयमा त्यो पैसा सङ्कलन गर्ने र बच्चाहरूको भविष्य निर्माण गर्ने भनेर पनि कुरा उठिरहेको छ। र यसपछि जे जति हजुरहरूले सहयोग गर्नुहुनेछ त्यो सहयोग र हामी सबैले देखाएको एउटा मायाको कारणले उनीहरूले मेरो बाबा छैनन्, मेरो आमा छैनन् भन्ने महसुस नहोस् र जीवनप्रति जहिले पनि हामीले केही गर्नुपर्छ भन्ने एउटा आत्मविश्वास जागोस् भन्ने पनि हाम्रो चाहना रहेको छ। धेरै हुनुहुन्छ हाम्रो देशमा यस्तो अवस्थामा पुग्नेहरू, तर सबैको पहुँचमा सबै पुग्न सक्दैनन्। तर हामी जे जति पहुँचमा पुग्न सक्छौँ त्यो पहुँचमा पुगेका कुराहरूलाई हामीले हाम्रो तर्फबाट मानवीयता देखाउन पनि आवश्यकता हुन्छ। यो सरकारले पनि हेर्न पर्ने विषय पनि हुने यस्ता कुराहरू र विशेष गरेर मानवीयता जहाँ छ त्यहाँ मानवीयता देखाउन पनि आवश्यकता हुन्छ। त्यस कारणले गर्दाखेरि यी बच्चाको भविष्य निर्माणको लागि तपाईँ जुट्नु छ, म जुट्नु छ। मैले बारम्बार भनिरहेको छु। निकै स्तब्ध पनि छौँ हामी, विशेष गरेर बुवाको मृत्युपछि र आमा लगभग भनौँ न पहिला गइसकेपछि यी बच्चाहरूलाई थाहा छैन अब भविष्य कता जाँदैछ, के हुँदैछ। हामीले दिएको एउटा चाउचाउ र बिस्कुटमा उनीहरूले आनन्द लिइरहेका छन्, त्यो नै अहिले यति बेला सबैभन्दा ठुलो खुसी छ। यहाँ उनले नानीले भन्दैछन् बाबा बुटोल जानुभएको छ, त्यसै गरेर लाहुर जानुभएको छ भन्ने आवाज छ। त्यसै गरेर शान्तिपुर, शान्तिपुर भनेको यहाँभन्दा के तल पर्छ, एउटा बजार हो, उहाँ जानुभएको छ, फर्किनुहुन्छ भन्ने आशा छ। त्यसै गरेर नानीले भन्दैछन् बुटोल जानुभएको छ भनेर, तर हामी सबैलाई थाहा छ, नानीहरूलाई त्यो थाहा छैन। जति बेला थाहा हुन्छ त्यति बेला थाहा पाउँदाखेरि नै होइन मलाई बाबा नभए पनि आमा नभए पनि, म आमा नभएको कारणले, मेरो बाबा नभएको कारणले छिमेकी अरू दाजुभाइ भन्दा त म कमजोर छैन नि भन्ने चाहिँ हामीले बनाउन सकिन्छ। किनभने केही नहुँदाखेरि र हुँदाखेरिको अवस्था सोचाइमा फरक पर्ने हो, गराइमा फरक पर्ने हो। त्यसको लागि हामीले नानीहरूलाई कोही छिमेकीको छोराछोरी जो आमा बाबा हुनुहुन्छ, मेरो त आमा बाबा छैनन् नि भन्ने फिलिङ्स त त्यो मनमा म हटाउन सक्दैनौँ हामीले, तर उनीहरूको भविष्यको लागि हामी सोच्न अवश्य सक्छौँ। त्यस कारणले पनि पटक पटक यी बच्चाहरूको लागि मैले हजुरहरू माझमा अपिल गरिरहेको छु, अनुरोध गरिरहेको छु सहयोगको लागि। म यहाँ आउनको लागि मलाई धेरै सहयोग गरेर ल यस्तो समस्या छ ल आउनुहोस् न भनेर मलाई निम्ता पनि गर्नुभएको छ। र उहाँलाई अहिले मैले क्यामेरामा राखिरहेको छु। रिम सुनारजी हुनुहुन्छ र उहाँ विशेष गरेर दुबईमा बस्नुहुन्छ र दुबईबाट पैसा सङ्कलन गर्ने कार्यक्रममा उहाँ सक्रिय पनि हुनुभएको जानकारी प्राप्त गरेको छु मैले। र उहाँलाई अझै पनि धेरै कोही मनकारी दर्शकहरूले यदि सहयोग गर्नुपर्छ यी बच्चाहरूको लागि भन्ने लाग्छ भने उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र उहाँको नम्बर मैले यो स्क्रिनमा राखिदिनेछु, यो स्क्रिनको नम्बर हेर्न सक्नुहुन्छ। त्यसै गरी मलेसियाबाट गगन बोहरा हुनुहुन्छ र गगन बोहराले पनि मलेसियामा रहनुभएका दाजुभाइ दिदीबहिनीबाट आर्थिक सङ्कलन गरेर बच्चाहरूको भविष्यको लागि काम गरिरहनु भएको छ र उहाँलाई मलेसियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर पनि मैले यहाँ स्क्रिन बोर्डमा राखिदिएको छु। यो नम्बरमा सम्पर्क गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ र सिधै हामीलाई सम्पर्क गरेर पनि तपाईँहरूले यी बच्चाहरूको भविष्यको लागि तपाईँले आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ त्यो सहयोग गर्न सक्नुहुन्छ भने अन्य माध्यमहरू के कति हुन्छन् र तपाईँ डाइरेक्ट माध्यमबाट केही त्यस्तो हामी पछि यहाँको केही बच्चाहरूको नाममा खाता खोल्ने या त्यस्तो केही भयो भने त्यो खाता नम्बर पनि हामी तपाईँहरू माझमा छोड्नेछौँ।
हामीले पढ्न जान्छौँ, तपाईँले पढाइदिनु। नभए म पढ्न जानेछु।
पढ्न जाने छौ? के के आउँछ भन त, क ख भन त, भन के के आउँछ पढ्न तिमीलाई?
भन तपाईँ
ल तिमीलाई पनि पढ्न मन लागेको छ? स्कुल जान मन लाग्छ?
हजुर भन, मलाई हेर्ने होइन के।
पढ्न मन लागेको छ नि? स्कुल जान मन लागेको छ है? स्कुल जाने है? स्कुल जानको लागि के गर्नुपर्छ? पढ्नुपर्छ है, पढ्ने मन गर्नुपर्छ है, ठिक छ नि? अनि सबैले मुख धुने, सरसफाइ गर्ने, अनि हात धुने है, ठिक छ? ओके है, ठिक छ नि? ल अब के गर्ने, म फेरि भोलि पर्सि फेरि आउँछु, त्यति बेला चटक्क राम्रो बन्ने ल है। फोहोर हुने हो भने मुख नधुने, हात खुट्टा नधुने हो भने अरूले गाली गर्छन्, हेप्छन् है। है हात खुट्टा धुने, हेर त यो सबै फुटेको छ, यी गालाहरू फुटेको छ, हात खुट्टा धुने, मुख धुने है।
फुटे
त्यसो गर्यो भने सफा भइन्छ, सफा भएपछि अरूले हेप्दैनन् है। ओके, म फेरि पछि आउँछु, त्यति बेला फेरि जसले हातमा खुट्टा चट्ट गर्छ हैन, सफा हुन्छ, त्यसलाई फेरि दुईवटा चाउचाउ, दुईवटा बिस्कुट दिन्छु है। जसले सरसफाइ गर्दैन नि त्यसलाई चाहिँ म दिन्न फेरि है। सरसफाइ गर्ने है, हात खुट्टा धुने ल, मुख धुने, त्यसो गर्ने ल। Okay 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 है। तिमी अझै पनि रुँदैछौ हो र? किन रोको भन त? कसको याद आयो? कसको याद आएर हो भन त? ल सुन त, तिमीलाई पनि पढ्न मन लाग्छ? स्कुल जान मन लाग्छ? तिमीलाई के के पढ्न आउँछ? कपुरी क आउँछ? के के आउँछ भनिदेऊ त। ल भनिदेऊ त, मलाई सिकाइदेऊ ल, मलाई आउँदैन नि त।
भन छोरी, भन भन
ल सिकाइदेऊ ल, मलाई सिकाइदेऊ, के के आउँछ
भन, के के पढाउँछन् मेरा मुले, ल भन छोरी भन।
भन त। 1 2 आउँछ तिमीलाई? 1 2 आउँछ? 1 2 आउँछ? के आउँछ? के आउँछ भन त, के आउँछ? जसले यो भिडियो हेर्दै हुनुहुन्छ अहिले, देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ अहिले तपाईँले?
अब उहाँहरूलाई चाहन्छु मैले भन्न, अब के गर्ने, अब मेरो घरमा पनि यस्तो समस्या छ, बच्चाको कोही मना बेसी मना ऊ भएको मान्छेले अब यस्तो गरिदिनु भयो भने बच्चाहरू पढाउन सकुला मैले। एउटा को सबैले खुट्टा चप्पल लाउलान्, ए हजुरहरूले सारा सबैले सहयोग गरिदिनु भयो र राम्रोसँग गरिदिनु भयो भने कोही पुरा पढाउन सकुला, कोही खिलाउन सकुला, होइन भने मैले के गरेर सकुला त यिनी नानातिना लिएर बस्न। मेरो त अब भनाइ पनि त्यही हो, सोचाइ पनि त्यही हो। अब जहाँ देशमा विदेशमा भएकाहरूले सोच्नुहुन्छ, गर्न सक्नुहुन्छ भने यति गरिदिनुहोस्, सबैले सोचिदिनुहोस्। हजुरका पनि यस्तै बच्चा होलान्, सबै होलान्, तपाईँहरूले नि बच्चालाई कस्तो खिलाउनु भयो होला, कस्तो लगाउनु भयो होला। मेरो छोराले नि त्यस्तै सोचे हुँदो, कस्तो खिलाउँला कस्तो लगाउँला भन्ने सोचाइ हुँदो उसको पनि। अहिले मलाई पीडा धेरै भयो, अब म के बोलाउँ र, यत्तिकैमा बिदा हुन्छु, म धेरै बोल्न नि हुन्न। अब मेरो ओह्रालो पाइलो, ओह्रालो पाइलो, सटुरालाई लाइरहेछ रमाइलो, छ माया छैन नभन। ओह्रालो पाइलो, ओह्रालो पाइलो, सटुलालाई लाइरहेछ रमाइलो, छ